एउटा बिजनेस गर्नु पऱ्यो भने, फर्निचर बिजनेस गर्नु पऱ्यो भने लगानी कति लाग्छ त? नयाँ पुस्ताहरूको लागि एउटा हामीले म्यासेज दिन सक्छौँ यहाँबाट। एउटा सानोभन्दा सानो फर्निचर एउटा बिजनेस गर्नु पऱ्यो भने लगानी कति लाग्छ?
यस्तो छ, अब यसलाई म चाहिँ के भन्छु भन्दा कुनै पनि बिजनेस गर्नु अगाडि यदि त्यो सक्सेस हुन्छ हुँदैन भन्ने कुरामा स्योर हुनुहुन्न भने चाहिँ त्यसलाई कसरी चाहिँ जिरो इन्भेस्टमेन्टबाट स्टार्ट गर्न सकिन्छ त्यो हेर्नुहोस् होइन। कसरी चाहिँ त्यो वे चाहिँ पत्ता लगाउनु पऱ्यो क्या, कसरी सकिन्छ त्यो वे चाहिँ हामीले फाइन्ड आउट गर्नु पऱ्यो। कसरी जिरो इन्भेस्टमेन्टबाट स्टार्ट गर्न सकिन्छ त्यो वे फाइन्ड आउट गर्नु पऱ्यो। अब होइन एकदम आफू 100% स्योर छ, मार्केटले पनि त्यो डिमान्ड गरेको छ, एकदम स्योर छ भने चाहिँ अब त्यसपछि चाहिँ इन्भेस्ट गर्नु भन्छु। त्यो चाहिँ एकदम मिनिमम इन्भेस्ट 50,000 हुनसक्छ, 1 लाख हुनसक्छ। अब फर्निचर भन्ने कुरा यदि अहिले जति मलाई फर्निचरको इन्भेस्टमेन्टको आइडिया छ, यदि यो आइडिया आजभन्दा 5 वर्ष अगाडि भएको भए म फर्निचर स्टार्टै गर्ने थिएन। फर्निचरमा यति महँगो इक्विपमेन्ट लाग्छ, फर्निचरमा यस्तो यस्तो गर्नुपर्छ, यो लेभलको फिनिसिङ हुन्छ, यो थाहा भएको भए मैले फर्निचर स्टार्टै गर्ने थिएन। अब मलाई त केही थाहा थिएन, फर्निचर भने टेबल होला सोच्यो, टेबल भने ठ्याकठुक बनिहाल्यो होइन, फिनिसिङ भन्ने पनि खासै त्यो थाहै थिएन नि त। जब रिटर्न आयो, जब घाटा लाग्यो, त्यसपछि थाहा भयो नि त। त्यसैले अब जिरो इन्भेस्टमेन्टबाट पनि स्टार्ट गर्न सकिन्छ। ग्रोथ चाहिँ अलिकति स्लो हुन्छ होइन, एकदम धैर्य गर्नुपर्छ, रात दिन एक बनाउने गरी मेहनत गर्नुपर्छ, एकदमै सबै त्यो गर्नुपर्छ। म मेहनत गर्न चाहिँ पछाडि हट्नु हुँदैन। अब भोक बिर्सिनु पऱ्यो, निन्द्रा बिर्सिनु पऱ्यो, त्यसपछि त्यही किसिमको आफूमा एउटा एनर्जी आउनु पऱ्यो, एक किसिमको होइन पोटेन्सियलिटी हुनु पऱ्यो, कन्टिन्युटी दिनु पऱ्यो, त्यही किसिमको एउटा प्यासन हुनु पऱ्यो होइन।
पोटेन्सियलिटी हुनु पऱ्यो, डिसिप्लिन हुनु पऱ्यो।
हो, अर्को कुरा चाहिँ डिसिप्लिन पनि एकदम इम्पोर्टेन्ट छ। अनि यी कुराहरू भयो भने चाहिँ त्यो जिरो इन्भेस्टमेन्टबाट पनि त्यसलाई सक्सेस दिलाउन सकिन्छ भने, अब होइन अलिकति कर्पोरेट लेभलमै काम गर्ने हो भने त अब यो फर्निचर बिजनेस त हजुरको 10 करोडले पनि कम पर्छ स्टार्ट गर्ने हो भने।
हो।
किनभने फर्निचरको जुन मेसिनहरू छ, जुन काट्ने मेसिन छ, त्यो मेसिनलाई पनि 18 लाख, 20 लाख, 28 लाख पर्ने मेसिनहरू पनि हुन्छ। अनि अटोमेटिक आफै साइजहरू टक्क कम्प्युटरबाट हामीले होइन सफ्टवेयरबाट साइजहरू दिएर काट्ने टाइपको मेसिनहरू त हाम्रो 50 लाखभन्दा माथि पर्छ एउटै मेसिनलाई मात्र।
साइज काट्ने। हो।
त्यसपछि अब काठ स्टोर गर्नु पऱ्यो, त्यो काठ अब कति अमाउन्टमा किन्ने होइन, 10 लाख, 20 लाख, कति लाखमा किन्ने, अब त्यो काठ हुनु पऱ्यो। त्यसपछि त्यो एरिया हुनु पऱ्यो, त्यो स्ट्रक्चर हुनु पऱ्यो। त्यसपछि काठ राम्ररी स्टोर गर्ने हो भने त्यो मोइस्चरहरू होइन नजाने गरी त्यो तरिकाको स्टोर हामीसँग हुनु पऱ्यो। जस्तै खानेकुरा बेच्छु भन्ने भने खानेकुरा त त्यो सट्ट यसरी टेबलमा छरेर 10 दिनसम्म राखेर खानेकुरा त बेचिँदैन, त्यसको निम्ति त प्रपर स्टोर त गर्नु पऱ्यो नि त।
हो।
त्यो डेट एक्सपायर होला, त्यो बिग्रेला, ढुसी लाग्ला, त्यो वुड पनि त्यही हो।
हो।
त्यसैले त्यसको निम्ति पनि प्रपर स्टोर चाहिँ चाहिन्छ। अनि अब त्यो सबै गर्ने पनि 10 करोड पनि कम पर्छ, तर होइन गर्ने हो भने 10,000ले पनि फर्निचर बिजनेस स्टार्ट हुन्छ। त्यसको निम्ति हजुरले रन्दा किन्नुहोस् होइन, 10,000 त नभनौँ त 50,000मा चाहिँ मजाले स्टार्ट हुन्छ। एउटा रन्दा किन्नुहोस्, त्यसपछि रामो किन्नुहोस् 2-3 वटा होइन, रन्दालाई 6-7 हजार पर्ला, रामोलाई पर्ला 1000 रुपियाँमा 2-3 वटा रामो आइहाल्छ। त्यसपछि हसी अनि हतौडाहरू किन्नुहोस्, आरीहरू किन्नुहोस्, यताउता गर्दाखेरि हजुरको 20,000मा इक्विपमेन्टहरू अलमोस्ट आयो। अनि त्यसपछि अब चक्का सक्का होइन, त्यसको काट्ने साट्ने कुराहरू गर्दाखेरि लगभग बढी लागे टुलहरूमा, ह्यान्ड टुलहरू हातले गर्ने हो भने चाहिँ 30,000मा आयो। त्यसपछि अब टेबल मात्र बनाउने हो भने सुरुमा एउटा टेबलको लागि एउटा प्लाइ किन्नुहोस्, 3,000 3,500मा एउटा प्लाइ आउँछ। अनि अब अर्को एउटा फर्माइका किन्नुहोस् होइन, 1,500 2,000मा अर्को फर्माइका आयो, 5,500 त्यहीँ भइहाल्यो। लिप एउटा एज बेन्डिङ टेप किन्नुहोस्, ग्लु किन्नुहोस्, 10,000 जति राख्नुहोस् न होइन। त्यसपछि 30,000मा 10,000 जोड्दा 40,000, 40,000मा पनि हजुरले एउटा टेबलको लागि स्टार्ट गरेर टेबल बनाएर बेच्न स्टार्ट गर्न सक्नुहुन्छ। पछि त्यही टेबलबाट आउने मार्जिनले फेरि अर्को काम गर्नलाई एउटा अलि सजिलो गर्नु पऱ्यो होइन, सजिलो गर्ने टेबलहरू चाहिएला, अरू चाहिएला, विभिन्न कुरा चाहिएला, बिस्तारै त्यसैबाट ग्रोथ गर्दै जान सकिन्छ।
इन्भेस्टमेन्ट गर्नु पऱ्यो।
त्यसैले फर्निचर 50,000बाट पनि स्टार्ट गर्न सकिन्छ। अब मैले त जिरोबाटै स्टार्ट गरेँ होइन। अब तर अब राम्ररी गर्ने, खत्रै गर्ने हो भने चाहिँ हजुरको 10 करोड पनि कम पुग्छ। अब जति पनि गर्न सकिन्छ कि यसमा।
काममा चाहिँ एकदमै हुन्छ नि, माइन्डसेट कतिको इम्पोर्टेन्ट छ?
यस्तो छ, सबभन्दा महत्त्वपूर्ण कुरा भनेकै माइन्डसेट हो जस्तो लाग्छ कि। काम हिजो पनि त्यही, आज पनि त्यही, भोलि पनि त्यही भयो भने ग्रोथ हुँदैन होइन। कामलाई ग्रो गर्नको निम्ति माइन्डसेट चाहिँ चाहिन्छ।
चाहिन्छ।
एउटा एकदम राम्रो माइन्डसेट चाहिन्छ, पोजिटिभ माइन्डसेट चाहिन्छ। ग्रोथ माइन्डसेटले मात्रै कामलाई ग्रो गर्न सक्छ कि।
हो।
अब ग्रोथ माइन्डसेट छैन भने त्यो काम कहिले पनि ग्रो हुँदैन। अब आज मेरो 500 ज्याला पछि ठिक छ होइन, अब कस्टमर केयर के हो मतलब छैन, होइन, कस्टमर सर्भिस के हो मतलब छैन, आफ्टर सेल्स सर्भिस के हो मतलब छैन, डेलिभरी भयो अब त्यो माथिसम्म लगिदिनलाई कस्टमरलाई अप्ठ्यारो परेको छ, हामीले हेल्प गरिदिनु पर्ने हो, त्यो मतलब छैन। त्यसरी अब 500 आए भइहाल्यो, 10,000 आए भइहाल्यो, 2,000 आए भइहाल्यो भन्यो भने चाहिँ कहिले पनि ग्रो हुँदैन। त्यसैले ग्रोथ गर्नको लागि, कामलाई ग्रोथ गर्नको लागि माइन्डसेट नै हो सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ माइन्डसेट नै हो। ग्रोथ माइन्डसेट भयो भने डिसिप्लिन पनि त्यहीँबाट आउँछ। हरेक कुरा दुईचोटि हुन्छ अरे कि। अब हामीले पोडकास्ट गऱ्यौँ अहिले होइन, यो एकचोटि पहिल्यै भइसकेको छ कि यो पोडकास्ट, त्यो हाम्रो माइन्डमा भइसकेको छ क्या।
हजुर। माइन्डमा बसिरहेको छ। नाइस हो, वाउ।
हो होइन त, हो माइन्डमा हाम्रो पहिले नै पोडकास्ट भइसक्यो होइन। मैले पनि सोचिसकेँ यसरी जान्छु, यो जान्छु, यस्तो यस्तो कुराहरू आउँछ होला। हजुर पनि सोध्नुभयो यो कुरा सोध्छु भनेर सोच्नुभयो, हाम्रो माइन्डमा पहिल्यै पोडकास्ट भइसक्यो, त्यसपछि अहिले रियालिटीमा पोडकास्ट भइरहेछ।
वाउ। हो, इमेजिनेसन होइन।
हो इमेजिनेसन। त्यसैले काम पनि ग्रोथ गर्नको लागि, कामलाई डेभलप गर्नको लागि पनि मेन त माइन्डसेटै हो होइन। त्यसैले माइन्डसेटमा पहिला हामी सक्सेस भयौँ, माइन्डसेटमा हामीले पहिला कामलाई ग्रो गऱ्यौँ भने त्यसपछि पछि रियालिटीमा ग्रो हुने हो। माइन्डमा सोच्दै नसोचिकन त कसरी त्यो ग्रो हुने हो र? भ्याट हामीसँग मानौँ होइन 2 करोड हामीले भेट्यौँ, तर माइन्डमा त्यो कामलाई इन्भेस्ट गर्ने सोचाइ नै छैन भने त त्यो 2 करोड त कामतिर होइन कि अन्त अन्ततिर युज हुन्छ, त्यो सिद्धिन्छ, सकिन सक्छ।
हो हो, सकिन्छ, केही घन्टामा पनि सकिन सक्छ।
एक घन्टा पनि लाग्दैन 2 करोड सिद्ध्याउनलाई।
हो नि, होइन?
अनि त्यस्तो छ। त्यसैले सबभन्दा इम्पोर्टेन्ट कुरा यो काममा मात्र होइन कि डेली लाइफमा पनि, अनि स्किल लर्निङको सेक्टरमा पनि, त्यसपछि पारिवारिक कुराहरूमा पनि, परिवारमा समेत होइन।
हो।
हामी परिवारसँग अब एकदम ल्याङफ्याङ तरिकाले पनि कहिलेकाहीँ आफ्नो इमोसनहरू होइन छोडिदिरहेको हुन्छौँ होइन। एकदम अपसेट भयो भने ए छाडा होइन, अथवा भाइ बहिनीहरूलाई पनि चुप लाग जा यस्तो होइन, यसरी गर्छौँ नि त।
हो,
तर एउटा माइन्डसेट भयो भने चाहिँ मैले परिवारलाई पनि ग्रो गर्नुपर्छ है, मेरो भाइ बहिनीहरू यो लेभलमा पुर्याउनुपर्छ।
हो, सम्झाउनु पर्यो।
हो, त्यो आफ्नो इमोसनलाई चाहिँ जथाभावी छोडिँदैन होइन।
हो।
आफ्नो त्यो ब्याड मुडहरूलाई चाहिँ अब परिवारमा ल्याएर थोपर्ने, बाहिरबाट जम्मा गर्ने फोहोर परिवारको दिमागमा ल्याएर फालिदिने, त्यो गरिँदैन। अब एउटा बच्चाले पनि होइन त्यो चाइल्डहुड ट्रमा उसले भोग्नु पर्दैन, ऊ एउटा राम्रो माइन्डसेट लिएर अगाडि बढ्न सक्छ। त्यसैले हरेक कुरामा, काममा मात्र होइन, डेली लाइफमा, फ्यामिलीमा, पढाइमा, हरेक क्षेत्रमा चाहिँ माइन्डसेट चाहिँ एकदम इम्पोर्टेन्ट छ। कुनै व्यक्तिले म फर्स्ट हुन्छु भनेर सोचेर त्यो माइन्डसेटद्वारा पढ्यो भने बल्ल फर्स्ट हुन्छ। यत्तिकै एक्सिडेन्टली फर्स्ट हुने त एकदम अपवाद मात्र हो।
माइन्डसेट चाहिँ सोच्ने मात्रै पनि होइन नि त, होइन? त्यो कुरा एक्टिभिटिजमाबाट पनि हुन्छ नि त, होइन? त्यो जस्तै अब मैले सोचेँ, ओहो म त शाहरुख खान जस्तो हुन्छु भनेर त हुने कुरा होइन नि त।
हजुर हो, हो
म त भोलिपल्ट म एभरेस्ट चढ्छु भनेर त्यो माइन्डसेट होइन नि त। त्यो फेरि सोच्ने मात्रै माइन्डसेट होइन, त्यो क्लाइम्ब कसरी गर्ने त, होइन?
हो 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 हो
मैले अब के के इक्विपमेन्टहरू चाहिन्छ त, होइन?
हो
त्यसपछि म त्यहाँ गइरहेको छु, होइन? मैले यो इक्विपमेन्टको, त्यो इक्विपमेन्ट किन्नलाई मलाई कति लाग्छ त लागत, होइन?
हो हो हो
म कसरी किन्छु त? मसँग त्यति पैसा छैन, अब म यसको लागि यस्तो यस्तो गर्छु, दुःख गर्छु, केही त केही त हुन्छ नि त प्लानिङ, होइन? सो त्यो माइन्डसेट भन्छ, त्यसलाई माइन्डसेट भन्छ, होइन त?
हो। मेरो विचारमा चाहिँ हजुरले भने जस्तै माइन्डसेट आफैमा त्यो रियल माइन्डसेट होइन। माइन्डसेट आफैमा चाहिँ शरीर मात्र हो भने त्यो माइन्डसेटलाई जीवित राख्ने, जस्तै अब मानौँ आत्मालाई विश्वास गर्ने हो भने मान्छेको शरीरभित्र आत्मा हुन्छ, एकछिनलाई मानौँ यो अब यसरी मानौँ न इक्जाम्पलको लागि। अब यदि यो माइन्डसेटलाई चाहिँ शरीर मान्ने हो भने माइन्डसेटलाई जीवित राख्ने त्यसको आत्मा भनेको चाहिँ प्लान हो जस्तो लाग्छ कि मलाई चाहिँ। त्यो माइन्डसेट छ भने उसँग प्लान हुन्छ कि कसरी ग्रो गर्ने या कसरी अगाडि बढ्ने होइन, परिवारलाई पनि अब खुसी राख्ने हो या परिवारलाई पनि डेभलप गर्ने त्यो माइन्डसेट छ भने उसँग परिवारको निम्ति प्लान हुन्छ।
नाइस। हो।
म अब बाहिरबाट मुड खराब भए तापनि अब यसलाई कन्ट्रोल गर्छु, ओके होइन, म हाँस्छु मेरो छोराछोरीको अगाडि होइन, म मेरो भाइ बहिनी दाइ दिदी बुवा मम्मीको अगाडि हाँस्छु, खुसी हुन्छु।
हो हो,
यो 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 उसको यो उसले सोचिसकेको हुन्छ क्या, एउटा प्लान हो, प्लान हुन्छ क्या।
प्लान हो।
अब काममा पनि अब उसको माइन्डसेटमा ग्रो गर्ने टाइपको माइन्डसेट छ, ग्रोथ माइन्डसेट छ भने उसँग प्लान हुन्छ होइन। त्यसैले माइन्डसेट आफैमा चाहिँ त्यो रियल माइन्डसेट होइन। माइन्डसेट कति बेला माइन्डसेट बन्छ भन्दा हामीले सोचेको माइन्डसेट हो, जब त्यसमा प्लान होइन इन्ट्रिगेट हुन्छ तब त्यो माइन्डसेट हुन्छ।
जब प्लान हुन्छ। नाइस।
त्यसैले माइन्डसेट शरीर हो भने प्लान त्यसको आत्मा हो जस्तो लाग्छ कि मलाई।
हो, वाह वाह, दामी। त्यही मेन भनेको चाहिँ अब माइन्डसेटलाई जीवित बनाउनलाई चाहिँ प्लान चाहियो।
हो, प्लान चाहियो। त्यो हजुरले भन्नुभयो नि एभरेस्ट चढ्छु भनेर कहाँ हुन्छ त, इक्विपमेन्ट के के चाहियो, त्यो किन्नलाई प्लानिङ गर्नु पऱ्यो, बजेट कति चाहिन्छ, हो
चाहियो। अब पैसा बजेट कति चाहिन्छ? जस्तो 10 लाख रुपियाँ चाहिन्छ भने, 50 लाख रुपियाँ चाहिन्छ भने 50 लाख रुपियाँ कमाउने के गर्ने, होइन?
के गर्ने, हो हो हो
यतिकै म चढ्छु भनेर पनि भएन।
हो, त्यही त। 2 करोडको अब घर बनाउँछु मात्र भनेर त भएन नि त।
भएन नि त।
अब त्यो 2 करोड कसरी कमाउने, कहाँबाट ल्याउने, होइन, यहाँबाट ल्याउने पनि मैले कसरी जानुपर्छ, जिरो लेभलदेखिको प्लान चाहिन्छ कि।
कमाउने हो। जस्तै त्यो प्लानमा प्रब्लम आयो, त्यो प्रब्लम आयो भने चाहिँ प्रब्लमको मात्रै पछाडि गएर पनि भएन, सल्भ कसरी गर्ने त, होइन त? जस्तै त्यो माइन्डसेट मात्रै सोचेको छ सकाउने भनेर, नभए कहीँ चढ्ने भनेर, केही गर्ने भनेर, खोल्ने भनेर, बिजनेस अगाडि बढाउने भनेर, तर त्यो सोचेर मात्रै पनि भएन। प्लानमा अवरोध आउँछ, एकदमै धेरै आउँछ।
आउँछ, एकदम धेरै आउँछ, 100%
त्यो नसोचेको भन्दा पनि मिलियन्स टाइम बढी आउँछ, होइन?
आउँछ, आउँछ, एकदम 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 हो।
उचाल्न नसक्ने कुरा पनि हुन्छ, होइन? एकदमै आउँछ। त्यो प्लानलाई चाहिँ कसरी चाहिँ हामीले सक्सेसमा चेन्जेस ल्याउने, होइन त? त्यो कुराहरू चाहिँ प्लान अनुसारमा हामीले भिजुअलाइजेसन गर्न सकेनौँ भने त्यो पनि माइन्डसेट काम लाग्दैन, होइन त? त्यो सोचाइ पनि है,
हजुर हजुर हो, जस्ट इमेजिनेसन यत्तिकै बसेर सोच्नु मात्रलाई चाहिँ अब के माइन्डसेट भन्ने।
के भन्ने,
अब मेरो विचारमा यही विषयमा यो बिजनेस गर्दै गर्दाखेरि मैले कसरी सोध्छु त भने प्लानको पनि अब हामीले माइन्डसेटलाई डाइसेक्ट गरेर हामीले त्यहाँभित्र प्लानसम्म पुग्यौँ, प्लानलाई पनि डाइसेक्ट गरेर अझ भित्र अझ डिपमा जाने हो भने चाहिँ प्लान गर्दाखेरि पनि यसरी गर्नुपर्छ जस्तो लाग्छ क्या। चाहे त्यो बिहेको प्लान होस्, चाहे त्यो बिजनेस खोल्ने प्लान होस्, चाहे त्यो कुनै कलेज पढ्ने प्लान होस्, चाहे त्यो कुनै करियर चुज गर्ने, करियरको फिल्ड चुज गर्ने प्लान होस्, बच्चा पाउने प्लान होस्, जेसुकै भए पनि प्लान गर्दाखेरि चाहिँ त्यहाँनिर दुईवटा भन्नाले दुईवटा लिमिटेसन्स राख्नुपर्छ।
कोही बच्चा पाउने कन्सिक्वेन्सेस।
एउटा चाहिँ ल ठिक छ, यो मैले प्लान गरेँ र यो प्लान अनुसार राम्रो भयो भने के हुन्छ, केसम्म हुनसक्छ क्या, एकदम खतरा भयो भने केसम्म हुनसक्छ त। तर यो प्लान अनुसार भएन र यो प्लान अनुसार अगाडि बढ्दै जाँदाखेरि नराम्रो भयो भने चाहिँ यो कति हदसम्म नराम्रो हुनसक्छ त, हो त्यो डाउनफल कतिसम्म हुनसक्छ, त्यसको त्यो होइन अप्स कतिसम्म हुनसक्छ त। त्यो दुईवटै सोचिसकेपछि चाहिँ अब यदि यति डाउनफल हुन्छ, यति म यति तलसम्म पुग्छु भन्ने त्यो माइन्डमा राखेर र पनि म यो प्लान गर्छु भन्ने जब एन्सर आउँछ, जब र पनि म यसलाई रन गर्छु र पनि म यो अनुसार काम गर्छु भन्ने जब त्यो आवाजभित्रबाट आउँछ नि, त्यसपछि त्यो प्लान अनुसार गर्नुपर्छ जस्तो लाग्छ कि। अब यो फर्निचरमा पनि मैले जब स्टार्टिङ गरियो, दुःख पाइयो, त्यसपछि सोचेको त्यही हो होइन, मैले इमेजिनेसन गर्छु भनेर भनेको थिएँ नि, एकदम राम्रो इमेजिनेसन पनि गर्यो।
हो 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 हो
त्यसपछि होइन अब त्यो अब्सट्याकलहरूसँग हामीले जुझ्नुपर्ने हुन्छ। त्यो बेलामा अब मैले पहिले नै नराम्रो भयो भने चाहिँ कति हदसम्म नराम्रो हुनसक्छ त होइन, मैले ड्याडी मम्मीसँग, अङ्कल आन्टीसँग होइन उहाँहरूसँग माग्नुपर्ने हुनसक्छ होइन, उहाँहरूले पुर्खादेखि जोडेको जग्गा बेच्नुपर्ने हुनसक्छ, त्यो बेच्दाखेरि फुट आउन सक्छ होइन, अहिलेसम्म अब अंशबन्डा भएको छैन, हामीहरू एउटै फ्यामिली छौँ, अनि फुट आउन सक्छ। अहिलेसम्म जुन लेगेसी 3 पुस्ता अगाडिदेखिको थियो त्यो लेगेसीमा मैले ब्रेक पनि ल्याउन सक्छु। त्यो कति ठुलो त्यो नराम्रो होइन कुरा हो होइन।
हो,
त्यसपछि अब त्यस्तो कन्डिसन हुनसक्छ, म ब्याङ्क्रप्ट हुन सक्छु होइन, अथवा म यतिसम्म कि म रोडमा चन्दा उठाउनु पर्ने कन्डिसन पनि आउन सक्छ मैले यो काम गर्दाखेरि भोलि गएर, किनभने सिकेको छैन, माइनस हुँदै गइरहेछ, माइनस अझ धेरै हुनसक्छ, त्यो कन्डिसन पनि हुनसक्छ। तर होइन त्यही पनि म यो गर्छु भन्ने भइसकेपछि चाहिँ एकदम प्यासन त्यसपछि आयो, त्यसपछि एनर्जी आयो, त्यसपछि सबै कुरा आयो कि। त्यसैले हामीले प्लान गर्दाखेरि पनि त्यसको राम्रो भयो भने कति हदसम्म हुन्छ, नराम्रो भयो भने कति हदसम्म हुन्छ होइन, त्यो दुइटै सोचेर नराम्रो हुँदाखेरि पनि ल म गर्न सक्छु, म गर्छु है भन्ने आयो भने चाहिँ त्यो राम्रोसँग अगाडि बढाउन सकिन्छ क्या, किनभने त्यति साह्रै नराम्रो त हुँदैन नि त।
हुँदैन,
अनि अब तर त्योभन्दा कम नराम्रो हुन्छ होइन त।
क्यालकुलेटिङ रिस्क।
हो हो हो, त्यो रिस्कलाई अलरेडी क्यालकुलेट गरिसकेको हुन्छ कि प्लान गर्दाखेरि चाहिँ। त्यसैले त्यसरी गर्नुपर्छ जस्तो लाग्छ कि प्लान चाहिँ। अब प्लानको कुरा गर्नुभयो हुनाले मैले अलिकति सेयर गरेँ आफ्नो कुरा।
हजुर,